चीनबाट सुरु भएको कोरोना भाइरसको प्रकोपले विश्वभर त्रास फैलाइरहेको छ। नेपालमा अहिलेसम्म एकजनालाई संक्रमण देखिए पनि उनलाई निको भइसकेको छ। यही बेलामा देशका विभिन्न भागमा रुघाखोकी र ज्वरो देखिन थालेपछि जनजीवन असामान्य बनेको छ।
सिन्धुपाल्चोकको जुगल गाउँपालिकाले कोरोना भाइरसको शङ्का लागेको भन्दै चिकित्सक सहितको टोली पठाइदिन स्वास्थ्य मन्त्रालयलाई मंगलबार पत्र नै पठायो। गुम्बा बस्तीमा 100 भन्दा बढीमा रुघाखोकी र ज्वरो देखा परेको भन्दै केन्द्र सरकारलाई गुहारेपछि मन्त्रालयले स्वास्थ्यकर्मीको टोली पठाइसकेको छ। त्यहाँ बिरामीको रगत तथा खकारको नमुनाको थप परीक्षण हुनेछ, तर प्रारम्भिक संकेतले त्यहाँ रुघाखोकी र भाइरल ज्वरो देखा परेको मन्त्रालयले जनाएको छ।
100 जना जति मान्छेहरू त्यहाँ चाहिँ नि प्रभावित भएको भन्ने कुरा थाहा पाएपछि तुरन्त त्यहाँ स्वास्थ्य टिमको पुगेको छ। स्वास्थ्य संयोजकहरू त्यो जुगल गाउँपालिकाको स्वास्थ्य संयोजकको नेतृत्वमा स्वास्थ्य टिम पुगेको छ र आज बिहानै यो जलबिरे पिएचसीबाट चिकित्सकको टोली पुगेको छ। त्यसकारण आज खासै बिरामी छैन भन्ने खबर छ। त्यहाँ रुघाखोकी हो र त्यसको के हो त्यो चाहिँ नि उहाँहरूले केही स्याम्पलहरू पठाउनुहुन्छ, त्यो चाहिँ नि हामी यहाँ परीक्षण गर्छौँ। त्यसकारण यो चाहिँ कुनै पनि त्यस्तो केही होइन, कोरोना लाग्ने त्यहाँ कुनै सम्भावना छैन।
अहिले काठमाडौँ, बाजुरा, हुम्ला लगायत देशभर नै मौसमी रुघाखोकीको समस्या देखिएको छ। त्यसकै आधारमा कोरोनाको आशंका गर्दा जनजीवन झन त्रसित बन्ने भएकाले अनावश्यक शङ्का नगर्न चिकित्सकको आग्रह छ।
पुऱ्याउनुहोस्, जो चाहिँ अब जहाँ एपिसेन्टर छ त्यो ठाउँबाट आएको, यो कोरोना भाइरसको त्यहाँबाट आएको छ भन्यो भने चाहिँ उहाँहरूले चाहिँ अलिकति आफूलाई अलिकति सतर्कता अपनाउने।
अहिलेसम्म चीनबाट कोरोना संक्रमित व्यक्तिहरू अनधिकृत रूपमा नेपाल नआएकोले आत्तिहाल्नुपर्ने अवस्था नरहेको मन्त्रालयको भनाइ छ। फर्किएकाहरूमा रुघाखोकी, ज्वरो लगायतका लक्षण देखा परेमा समेत उनीहरूलाई कोरोना भए नभएको परीक्षण र थप उपचारको व्यवस्था सरकारले मिलाएको छ। त्यसैले सतर्कता अपनाउनु पर्ने तर त्रसित हुनु नपर्ने चिकित्सकहरूले बताएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ कृपाल गौतम, काठमाडौँ।